नारायण माया पलायो।
हरे। यो 20 मिनट जतिको लिइदिनु ल भिडियो।
बालक जन बासुकीको मन माया पलायो। अनि यो युद्ध रोक बालक भनेर आफ्ना सेनाहरूलाई पनि रोक्न लगाए। अनि बासुकीले लु बस भनेर सोध्न थाल्नुभयो बासुकी नागले, तिमी को हौ, यस्तो बालक छौ भने तिम्रो युद्ध कलादेखि म असाध्यै खुसी भएँ। भनेपछि म भीमसेन हुँ महाराज, म पाण्डुका छोरा, पाँच पाण्डवको माइलो भाइ, म भीमसेन हुँ भनेपछि धन्य ल, तिम्रो त पछि पनि धेरै राम्रो हुने र अर्को तिमीलाई एउटा तिम्रो युद्ध कला देखेर म प्रभावित भएर एउटा तिमीलाई शक्ति वरदान दिनेछु, तर मैले दिएका कुराहरू पालन गर्न सक्यौ भने भनेर बासुकी नागले सोधेपछि हुन्छ महाराज हुकुम होस् भनेर नम्र स्वभावले भीमसेनले बासुकी नागलाई प्रणाम गरेर भनेपछि मेरा यस राजधानीको द्वार छेउमा आठवटा आठ कुण्ड इनारमा अमृत रसहरू छन्।
20 मिनट जतिको नआउन्जेल गरिदिइराख्नु
यो अमृत रस पान गर्यौ भने एउटा इनारको अमृत रस पान गरे बराबर 1000 हात्तीको बल थप हुनेछ।
आइज बहिनी यता।
8000 सक्यौ भने 8000 हात्तीको बल थप हुनेछ। के छ बालक भनेपछि हे महाराज, महाराज हजुरले खुसी मनले दिए र मलाई बल बढ्ने भयो त। नारायण राम राम पिउने साथीलाई हरे राम। र यस्ता किसिमले पाए त खान्थे महाराज भनेपछि लु म अगाडि बढ्छु हेर्नु, अनि तिमीले यो सबै खानु भनेपछि पालैसँग खान थालेका छन्। एउटा यिनीहरूका खाइसके, अर्कोको खाइसके, खाँदै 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 8वटा यिनीहरूका अमृत रस पनि नारायण राम राम प्रिय सजिलै हरे राम।
हल्लियो क्या हल्लियो। नहल्ला न।
नारायण र 8000 यिनीहरूको सजिलै पिएपछि पिउन त पिए, तर त्यो त ताकतै ताकत भएको अमृतका रसहरू थिए।
नि हल्लिँदो रहेछ। ओहो, हल्लेन।
त्यो पिएपछि शरीरमा लाग्न थाल्यो। अनि बोल्दै थिए बोल्दै थिए, घुर्लुक्क चाहिँ लडे, बेहोस भएछन्। त्यो अमृतका रसहरू शरीरमा लाग्नको लागि कठैभरि उठ्दै नउठिकन नारायण राम राम 8 दिन सुतेछन्।
के लाउनु भएको तपाईँले अहिले?
हरे राम। र यस्तो किसिमले 8 दिन सुतेपछि अनि यता जुन वन खोजमा गएका थिए माइलो छैन भीमसेन, यताउता खोजेका छन्।
त्यहाँभन्दा यहाँ क्लियर कलरहरू पनि।
अनि दुर्योधनका छोराको दुर्योधनले के भन्यो भने टन्न खाएर बसेको थियो भाइ। हामी वन जङ्गलमा चाहिँ बगैँचाहरू घुम्न गएका थियौँ, त्यस बेलामा हामीलाई नदेखेर घर गयो होला जाउँ भनेर सबैलाई ललिते बोली गरेर घरमा दरबारमा लिएर गएको छ। उता पनि भीमसेन छैनन्, पिर मानेका छन्, चार भाइ अरू रोएका छन्।
म हल्ला नपुग्ने।
कुन्ती महारानी पनि नारायण राम राम आँसु धरार हरे राम। छैन भैलो छोरो।
टिभीमा हेरेर जस्तो हुन्छ क्या टिभीमा।
र यस्तो किसिमले पिर मानेर बसेका छन्। 8 दिनपछि आफै फेरि बिउजिएर उसै त 2000 हात्तीको बल भएका हाम्रो कुमार जस्तै पुटुक्क गाला परेका थिए बलवानी, झन् त्यो 8000 इनारका अमृत घडाहरू सबै पान गरेपछि काश्मीरी स्याउ झैँ गाला भएका छन्। जोर्नारी गरेका पाखुरा त्यस्तै किसिमका गाँठिलो खालको शरीर पनि न अग्लो हल्का अग्ला कदका मोटा बलिया। सानैदेखि जन्मिँदा पनि जङ्गलमा जन्मिएका थिए। कुन्ती महारानीलाई प्रसव पीडा भयो अनि आइया अथवा बसिरहेकी कुटीमा। अनि जब नानी पैदा हुने बेला भयो, नजिकैबाट बाघ गर्देर आएको रहेछ। नानी पनि भुइँमा, बाघ पनि गर्देर आउनु, नानी पनि भुइँमा खस्यो। उठेर ठाउँ सर्नु पर्यो भनेर बाघले झम्टिने भयो, अलिक पर जानु पर्यो भनेको नानी फुत्तै झरिगयो। अनि उता बाघ झम्टेर आएको छ। अनि नानी झरेपछि नानी भुइँमा झऱ्यो, ढुङ्गै ढुङ्गा रहेछ पत्थर। पठाइभरि मेरो नानी मैले के गर्नु, एक ताली मैले यसो बुबु रसपान गर्न पनि पाइनँ नि भने यसो हेरेको बच्चा त छ्यारप्प गरेर बजेको थियो, बच्चालाई केही भएको छैन। तलतिरको ढुङ्गा चाहिँ नारायण राम राम धुलो खरानी। हरे राम। बाल्यकालका बलिया। र यस्ता किसिमले गरिकन शिला नै धुलो हुने गरी जन्मिएका भीमसेन झन् 8000 हात्तीका बल थप भएपछि बासुकी नाग पुर्याउन गएका छन् भूमिसम्म, समुद्रबाट पार गराएर भूमिसम्म पुर्याउन गएपछि आफै बल बाल्यकालमै आफू हिँड्दा पनि 10,000 हात्तीको बल जम्मा भएको छ। जोरनारी गरेका गाँठे खालका शरीर खप्नु खानै थिएन। काश्मीरी स्याउ झैँ रगत झर्लान् जस्ता पुलुक्क परेका गाला, हात पाखुरा पनि त्यही किसिमका। नारायण राम राम धरती कमाउँथे। हिँड्दाखेरि
आधी घन्टा।
नारायण। र यस्ता किसिमले बाहिर आएका छन्, कोही खुसी मानेका छन् हस्तिनापुरमा, कोही पिर मानेर कलिन्धर आँसु बगेको बगेको छ। अनि भीमसेन त मर्यो होला गठैभरि यत्रो दिन आएनन् भनेको झन् रातो गाला पारेर जम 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 गरेर हे माते कता हुनुहुन्छ, म आइपुगेको छु भनेर ठुलो स्वर गरेर राम हस्तिनापुरमा। भीमसेनका।
नारायण, अब हाम्रो साथीहरूले भजन लानुहुन्छ कुनै कथामा, मलाई एक दुईजना साथीभाइ इष्टमित्र मेरा आफन्तजनले एक दुई चरण भनिदिउ न भन्ने रिक्वेस्ट गरेको हुनाले अझ खास गरी हाम्रो दीपक बराल र चन्द्र सरको अनि प्रेमहरि आचार्यको नारायण राम राम वचन राखेको हरे राम। नानी रामको चुडको सबलाई राख्छु खुड्को। नारायण होइन दीपक सर र चन्द्र सर राम राम झम्क्यो झम्केन। हरे राम। नानी रामका टोलीले मिठा मिठा बोलीले नारायण। र यही भजन कीर्तनको प्रभाव र लाखपति श्रवणले गरिकन मेरा दिवंगत हुनुभएका पिता तथा माता पनि हजुरहरूको पनि यस आँगनमा उपस्थितिको शक्ति र प्रभावले गरिकन नारायण राम राम जाउन् वैकुण्ठ। हरे राम। रहर बढी बढी फुलकै विमान चढी। हरे राम। नारायण, यो मानव चोलामा कसैले प्रगति गर्दछन्, कसैको भएको हर्दछन्, फेरि हिम्मत हार्नु हुँदैन।
हो त।
फेरि पनि भगवानले यता पारेको हात फेरि यता नारायण गर्छन् कोही बेला। कहिले हुन्नन् हेला परमेश्वरको चेला। नारायण, हामी जन्मेपछि नमर्ने को छौँ र, होइन त? भगवती म्याडम होइन त? सबैलाई थाहा छ नि हामीलाई। हामी सबैले कुनै न कुनै किसिमले, कसैले आफ्ना घरमा, कसैले छिमेकीका घरमा, कसैले नाता गोता आफन्तका घर आँगनमा, कोही वृद्ध भएर, कोही बाल्यकालमै दीर्घ रोग लागेर, कोही दैवले चुडाइ लगेर, कोही जाँदा जाँदै सवारी ज्यानमा परेर, विभिन्न कारणबाट ईश्वरले कुन कुन किसिमले खटाउनु भएको छ त्यो त्यो कारणले त्यो त्यो ठाउँमा पुगेर, होइन त?
हो, मर्ने चाहिँ कहिले हो? मर्छ त्यही त। दिन थाहा छैन, दिन थाहा छैन। कोही धुनी रक्ती खेलेर। हो।
तपाईँ हाम्रा आमा बुबा हजुरबा हजुरआमा काका काकी भाइ बहिना, होइन त? कुनै न कुनै भगवान्ले लेखिदिएको मितिमा हिजोसम्म थिए, आज छन् त? नारायण राम राम छैनन् हराए। कर्कालोको पानी ढल्के पोखी जाने। नारायण, त्यसै कारणबाट जे जस्तो परे पनि बाँचेका पुस्ताले सङ्घर्ष गरेर हाँसेर बोलेर मन बुझाएर, होइन त?
हो
केही छैन लानु चाहिँ। कोही ठुलै महलमा बसे पनि, कोही सामान्य जीविकोपार्जन गरे पनि जाने कला त उस्तै होला नि, होइन त?
बाटो त्यही हो सबैको।
यहीँबाट कसैले सुनको बाकस बनाएर उडाएर लगेको हामीले देखेका छैनौँ। मै खाउँ, मै लाउँ, मै रमाउँ, सुख
सच्चाइलाई लान्छन्, सच्चाइलाई, सच्चाइ।
मरेकालाई त्यही बाउलामा लान्छ, बाउलाले डराउँछ।
सैर मै गरौँ भन्ने जुन घमण्ड छ नि हाम्रो, हामीलाई नाश गर्ने त्यही तत्त्व हो। या आफूलाई होस् या आफ्ना साथी इष्टमित्रलाई
सोचेको
पाएका
नबुझिकन हामीले मैले जित्न पाउनुपर्छ भनेर सोच्यौँ भनेदेखि आफूलाई त नाश गर्छ गर्छ, आफन्त जन इष्टमित्र सबैलाई पनि। नारायण राम राम बाटो उस्तै हो। जाने बुझेदेखि आजै छोडौँ
हरे
त्यस कारणबाट हामीले केही नगरे पनि भगवान्प्रति आस्था राख्छौँ। अब साथीहरूले भन्नुहुन्छ, तपाईँले सुनिदिनुपर्छ मजासँगले, बुझ्नुभयो त?
हो हो
किनभने यो भजन आफैलाई लाउन अलिक कठिन हुन्छ। अर्काले लाएको बेलामा न आफूले चिया दिनुपर्छ, न आफूले बसौँ भन्नुपर्छ, न आफूले धेरै दान दक्षिणा गर्नुपर्छ। मन हुनेले चाहिँ गर्दा हुन्छ, सबै कुरा त्यति सोध्नु पर्दैन।
पाहुनालाई खाजा साजा यसो यसो पनि त गर्नु।
दिनभरिको काम पनि बित्दैन। रात्रि जागरण कार्यक्रममा भगवानको कथा मिठा मिठा वचनले गरिकन सुमिरन गर्न पाउँदाखेरि हामीले पाप गरेका छैनौँ।
सबै अल्झाएका छन् आफ्नो खुसी
यदि भुलवश गरेका छौँ भने पनि यो भजन कीर्तनको प्रभावले गरिकन शास्त्रमै लेखेको के छ भने कलौ कीर्तन के कलौ केशव कीर्तन राम।
बनाउ के छ
यो कलियुगमा चाहिँ रातभरि जागरण बसेर हरिका नाम जपियो भने ठुलै पाप गरेको छ भने पनि, जस्तै धुन्धुकारी तरेका थिए होइन त? त्यसै गरी नारायणको नाम जप्न नजानेको कारणले अघि उहाँहरूले भनिहाल्नुभयो
ज्ञान र वैराग्य,
पापी अजामिल अनि ज्ञान वैराग्य के,
ज्ञान भएर कि ज्ञान भएर
ज्ञान वैराग्य त
आमाको नाम के थियो? भक्ति।
भक्ति
भक्ति
भक्ति चाहिँ बुढेसकाल लाग्न आँटेकी थिइन्, दुई भाइ छोरा या दिग्रे थिए। तीर्थ गर्न जाउँ न भन्दा पनि मान्दैन, घरमा पनि गृहस्थी धर्म गर्नुपर्छ है बाबु भन्दा कसैले नमान्ने, आफै जित्नु पर्ने त्यस्ता थिए।
उस्ता ज्ञान वैराग्य
अनि आमाको ढिप्पीले गएर लानु पर्यो धाममा चाहिँ भनेर धाममा लगेका थिए। जाँदा जाँदै कसै पनि नारायण राम राम हिँड्नै नसक्ने,
बुढो भयो बुढो।
कति बजी पुर्याउनु पर्छ
हरायो सेखी लौरी टेकी टेकी। नारायण आत्मामा ईश्वर नभएकोले बल थियो, घमण्ड थियो, खाएका थिए, पचेका थिए, हिँडेका थिए, पाखुरा तिग्रा ठुलै थिए, ज्ञान परेका थिए होइन त?
भाइ जस्तै।
भक्तिकी छोरी छोरा दुईटा, ज्ञान र वैराग्य। भक्ति कहिले जानेकै छैन, कसैलाई यसो दिन पनि जानेकै छैन, कसैलाई केही पर्यो भने गएर काँध हाल्न जानेकै छैन, सहयोग गर्न जानेकै छैन, भेटे मुक्काइहाल्ने, अनि मौका पऱ्यो भने खुट्टा तान्ने, उसलाई खसाल्ने, आफू म गर्ने, त्यो कारणले गरिकन
महिषासुर बल देखाउने
त्यस्ता चाहिँ जाँदा जाँदै तिग्रे भएर हिँडेका थिए, 10-15 दिनमा हिँड्नै नसक्ने भयो।
भजनको
अनि भक्ति चाहिँ कति थिइन् भने आमा चाहिँ सधैँ पूजापाठ
बुढा पो भयो बुढा।
भजन गर्ने
गर्ने, माग्न आएकाहरूलाई जोगी सन्यासीहरूलाई पनि बाँडेर खान्दथिन्। भगवान्लाई पनि जहिले आफूले खाएको मिठो मसिनो ढिँडो रोटो पनि भाग लगाएर राखेर, हे प्रभु मैले सकेँ, अब म ग्रहण गर्छु हजुरको प्राण, हजुरले दिएको यो खाद्यान्न मैले खान पाएँ भने हजुर मेरो भित्र
चलाउँथ्यो।
आफै आफैमा पुऱ्याउने
रहेको ईश्वर, म भित्र रहेको ईश्वरलाई पनि मैले ग्रहण गरेँ प्रभु भनेर चढाएर खाने हुनाले उसै राम्रै थिइन् उनी।
साथै छिन् र
गृहस्थी धर्ममा अद्वैसे थिइन्। छोरा चाहिँ बुढा हुँदै गयो, उनी चाहिँ आज जान्छन्, भोलि जान्छन्, पर्सि जान्छन्। ढाड दुख्या पनि विषय हुन थाल्यो।
झन् तरुनी
जति धाममा छेउमा पुग्न गयो नारायण राम राम झन् झन् फाखा हे हरे राम।
हरे हो त हो।